यही असोज 3 गते संविधान जारी भएको 3 वर्ष पुरा हुँदैछ। पहिलो संविधान सभा विफल भएपछि दोस्रो संविधान सभाले संविधान जारी गरेको हो र दोस्रो संविधान सभाको निर्वाचन गराएको थियो तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वको गैरदलीय सरकारले। आज कुराकानी गर्दैछौँ तिनै तत्कालीन सरकारका अध्यक्ष तथा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीसँग। सुरुमा रेग्मीजी, तपाईँको काँधमा यो ऐतिहासिक जिम्मेवारी कसरी आइपुग्यो?
धन्यवाद शरदजी। यो 69 सालको जब जेठ 14 गते संविधान सभाको म्याद सकिएर त्यो संविधान सभा एक प्रकारले विसर्जन हुन पुग्यो। तत्पश्चात अर्को संविधान सभाको निर्वाचन गर्ने जुन प्रक्रिया थियो, त्यो प्रक्रियाको लागि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले निकै प्रयत्न गर्नुभयो, तर सहमतिको वातावरण बिना अर्को संविधान सभाको चुनाव र चाहिँ संविधान निर्माणको संवैधानिक कडी त्यो टुट्न पुग्यो। त्यस्तो अवस्थामा जेठदेखि फागुन महिनासम्म पुगिसकेपछि राजनीतिक दलहरूले आपसमा कुनै व्यक्तिमाथि सबैको सहमति जुट्न नसकिने अवस्था भएपछि अनि मलाई अनुरोध गरियो, बारम्बार अनुरोध गरियो र अनि मैले अन्तमा जनता जनार्दन हुन्, यो देश राष्ट्रको माटोलाई सम्झेर चाहिँ मैले यो दायित्व ग्रहण गरेर कार्यभार सम्पन्न गर्ने प्रयत्न गरेको हुँ।
सबभन्दा सुरुमा तपाईँलाई प्रस्ताव चाहिँ कसले गर्यो यो जिम्मेवारी लिइदिनु पर्यो भनेर?
अब यो व्यक्तिको भन्नुभन्दा पनि एउटा चाहिँ त्यति बेला न्याय परिषदको अरू सदस्य तोकिएको थिएन, कानुन मन्त्रालय पनि आफै हेर्नुभएको अवस्था थियो प्रधानमन्त्री बाबुराम भट्टराईले, र प्रधानमन्त्री भएको नाताले पनि र उहाँहरू बिचमा भएका कुराहरूको प्रसङ्गमा उहाँले मलाई चाहिँ सूचना गर्नुभएको थियो। प्रधान न्यायाधीशले नै यो कुरालाई जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने परिस्थिति आउने स्थिति चाहिँ देखा परिरहेको छ भन्ने कुराको सङ्केत उहाँले गर्नुभएको थियो। र राष्ट्रपतिको एउटा निजी सचिवले पनि सायद राष्ट्रपतिज्यूसँग कुरा भएर हो वा के भएर हो, उहाँले पनि भेटको सन्दर्भमा यस्तो परिस्थिति आउने चाहिँ सम्भावना बढेर गएको छ, राजनीतिक दलहरूले छलफल गरिरहेछन् भन्ने खालको सङ्केत गरिराख्नु भएको थियो।
अनि तर तपाईँ प्रधान न्यायाधीश बहाल भएरै सरकारको नेतृत्व गर्ने कि राजीनामा दिएर गर्ने भन्ने विषयमा र मन्त्री परिषदको अध्यक्ष बनाउने कि प्रधानमन्त्री बनाउने भन्ने विषयमा पनि धेरै छलफल भयो, मतभेदहरू भयो भन्ने सुनिन्छ।
मतभेद भएर भन्नुभन्दा पनि मलाई एप्रोच गरिँदाखेरि बालवाला प्रधान न्यायाधीश भन्ने कुराबाट नै एप्रोच भएको हो। मलाई पटक पटक छलफल भयो, मैले राजनीतिक नेतृत्वबाट नै यो राजनीतिको विषय व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा पटक पटक भने। पछि गएर चाहिँ उहाँहरूका बिचमा होइन यो निष्पक्ष रूपले सही ढङ्गले यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढोस् भन्ने भावनाले हामीले चाहिँ यो गरेको हो।
अनि अर्को यो मन्त्री परिषद र को अध्यक्ष र प्रधानमन्त्री के बनाउने भन्ने कुरामा त्यो बारेमा चाहिँ
त्यस कारणले त्यसमा पनि खासै धेरै विवाद भएको विषय होइन, त्यसमा धेरै आउन त धेरै
तर तपाईँले मलाई मन्त्री परिषदको अध्यक्ष होइन प्रधानमन्त्री नै बनाउनुपर्छ भनेर आग्रह गरेको भन्ने कुरा आयो।
होइन, त्यो कुरा चाहिँ त्यति तपाईँको चाहिँ विवादको विषय बनेको चिज होइन। र एउटै कुरा म प्रधान न्यायाधीश भइरहेको मान्छे भएको हुनाले पनि त्यही प्रधानमन्त्री नै शब्द चाहिन्छ भन्ने शर्त राख्ने स्थिति पनि भएन। मन्त्रिपरिषदको अध्यक्ष भन्ने हिसाबले नै त्यो ड्राफ्ट भएर पनि आयो। जुनसुकै भए पनि आफ्नो त्यो प्रधानमन्त्रीको अधिकार प्रयोग गर्ने हो। कहीँ चान्सलर भन्ने छ संसारमा, कहीँ के छ कहीँ के छ, त्यो शब्दले के फरक पर्ने हुन्छ र भन्ने स्थितिमा पुगिसकेपछि लियो।
धेरैले आलोचना पनि गरे, एउटै व्यक्ति न्यायपालिकाको नेतृत्व पनि गर्यो र सरकारको नेतृत्व पनि गर्यो, यसले स्वतन्त्र न्यायपालिकामाथि एउटा ठुलो दाग लाग्यो भनेर आलोचना पनि गरे। कार्यकारी प्रमुखको जिम्मेवारी पाइसकेपछि प्रधान न्यायाधीश छोड्न किन नखोजेको अथवा नचाहेको?
एउटै कुरा के भन्दाखेरि बाधा अड्काउ र मलाई राजनीतिक रूपले सहमति गर्दाखेरि नै बालवाला प्रधान न्यायाधीशले नै यो कुरा गर्ने भनेर राजनीतिक रूपले सहमति भएको हो। अर्को कुरा चाहिँ साइन्सका सिद्धान्तहरू त तपाईँको रिसर्च गर्दै जाँदाखेरि अपवाद हुन्छ भनेदेखि तपाईँको चाहिँ यो सोसल साइन्सका कुराहरू हो, सामान्य अवस्थामा चाहिँ यस्ता कुराहरू गरिँदैन। त्योदेखि म त जानकार मान्छे पनि हुँ, स्वयं प्रधान न्यायाधीश भएको मान्छेले त्यो कुरालाई म इन्कार गर्ने पक्षमा पनि थिइनँ, मैले भने पनि छैन।
तर तपाईँले छोडेको भए के हुन्थ्यो?
तर एउटै कुरा होइन, एउटै कुरा के हो भन्दाखेरि सिद्धान्त त्यो संस्थालाई के अरे जुडिसियरीको इन्डिपेन्डेन्सलाई अलिकता पनि आँच आउन नदिइकन म कहिल्यै पनि त्यो अदालतमा गइनँ, त्यहाँ कज लिस्ट तोक्ने काम गरिनँ, त्यो काम पनि गर्ने यो काम पनि गर्ने गरेर हिँडेको भए त्यो कुरा होइन, त्यो कुरा आउँथ्यो होला, त्यो नि होइन, केही पनि प्रभाव पार्दैन।
के चुनाव नहुने स्थिति थियो? त्यो नगरे पनि तर नेतृत्व त तपाईँकै थियो नि त, त्यसले त कुनै न कुनै रूपमा त प्रभाव त पारिहाल्छ होइन?
मलाई लाग्छ
त्यस्तो हो भने त अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली छन्, उनलाई नै सर्वोच्चको प्रधान न्यायाधीश बनाएर उनले कज लिस्ट नतोक्ने, अदालत नजाने अनि अरूले कायम कायमले तोकेर चल्छ त?
होइन होइन त्यो हुँदैन, त्यो फरक पर्दैन। त्यो फरक पर्ने कुरा के हो भने राजनीतिक कुरा बेग्लै हो, तर के भने त्यहाँ चाहिँ मैले त्यहाँ काम पनि गरिनँ र फेरि त्यो बाधा अड्काउमा पूर्ण रूपले सम्पूर्ण कामहरू प्रधान न्यायाधीशले कायम प्रधान न्यायाधीशले गर्ने भनेर तोकिएको छ। म चाहिँ त्यसबाट आफूलाई कम्प्लिटली अलग राखेर सम्पूर्ण त्यो अवधिभर चाहिँ तपाईँको कार्यकारी प्रमुखको हैसियतले, मन्त्री परिषदको अध्यक्षको हैसियतले जुन मैले काम गरेँ, त्यो बाहेक कुनै पनि एउटै कुरा के भन्दाखेरि व्यक्तिमा तपाईँको चाहिँ भर पर्ने कुरा हो। त्यो त्यस्तो किसिमको मनोविज्ञान कुनै किसिमले नआओस् भन्ने कुरामा म सतर्क थिएँ र त्यो कुरालाई मलाई लाग्छ तपाईँले अध्ययन गर्नुभयो, सोध्नुहोस् सबैलाई, त्यता तत्कालीन न्यायाधीशहरूलाई, तत्कालीन चाहिँ सम्पूर्ण चाहिँ तपाईँले अङ्गलाई सोध्नुहोस्। त्यो बाहिर देखिँदाखेरि त्यो एउटा देखिने कुरा हो, तर एउटै कुरा के हो भन्दाखेरि हामीले कसरी काम गर्छौँ भन्ने कुरा व्यक्तिमा भर पर्ने कुरा हो र त्यस कारणले त्यसले चाहिँ कुरा एउटा चाहिँ राष्ट्रिय स्वार्थ सर्वोपरि चाहिँ बृहत्तर हितको लागि चाहिँ तपाईँको काम गरे हो।
तर
मेरो चाहिँ कुनै व्यक्तिगत स्वार्थ, व्यक्तिगत लालसा, व्यक्तिगत इच्छा पूर्तिको लागि मैले काम गरे होइन। त्यस कारणले कुनै पनि
यदि तपाईँले प्रधान न्यायाधीशबाट त्यस बेला राजीनामा दिएको भए तपाईँ चुनाव गराउन सक्ने स्थितिमा पुग्नुहुन्थ्यो?
मलाई लाग्छ त्यो प्रक्रिया नै अन्त हुन्थ्यो। किनभनेदेखि त्यो बाधा अड्काउमा व्यवस्था के छ त भन्दा बहालवाला प्रधान न्यायाधीशले यस्तो गर्ने, कायम मुकायम प्रधान न्यायाधीशलाई सम्पूर्ण कार्यभार सञ्चालने
अथवा तपाईँलाई चुनाव गराउनुभन्दा पहिले नै फेरि विस्थापित गरेर अर्को विकल्प खोज्नेतिर राजनीति जान सक्थ्यो?
होइन। एउटै कुरा के भनेदेखि त्यो प्रक्रिया नै फेल भइसकेपछि त अनि के हुने, फेरि यथास्थितिमा जान्छ, यथास्थितिमा जान्छ
अनि त्यो त तपाईँको सहमतिमा बनाइएको बाधा अड्काउ फुकाउन भयो। तपाईँ पहिले नै राजीनामा एउटा नेतृत्वमा आइसकेपछि राजीनामा दिन सक्ने बाटो राखेर पनि गराउन सकिन्थ्यो त्यो सहमति त।
होइन। त्यो सहमति त्यो बारेमा म के भन्न चाहन्न। किन भन्दाखेरि राजनीतिक दलहरूले नै त्यसरी नै सहमतिको बिन्दु खोजेर आएको अवस्था भए हुनाले
भनेको तपाईँले नमानेर होइन त्यसो भए?
मैले होइन, म चाहिँ तपाईँको त्यो बिन्दु भएर आइसकेपछि मैले राजीनामा गर्ने भन्ने प्रश्नै आउँदैन। किनभने त्यो अनुसार प्रक्रिया अगाडि बढेको चिजमा मैले बिचमा गएर राजीनामा गर्ने भन्ने कुरा आउँदै आउँदैन। त्यो प्रक्रिया नै अन्त हुन्थ्यो। त्यो के भने त्यो प्रक्रिया अन्त गर्दाखेरि के हुन्थ्यो त भन्दा यतातिर देशको काम पनि नहुने, दोस्रो आफ्नो चाहिँ तपाईँको चाहिँ वेयर एबाउट भन्ने प्रश्नले पनि समाप्त हुने भन्ने कुरा किसिमले काम गर्दाखेरि सबैतिर हानि भएर अर्को छिन्नभिन्न हुने कुरा त गराउन उपयुक्त हुँदैन।
कतिपय
त्यसकारणले त्यो कुरा गर्ने
तर तपाईँले सरकारको मन्त्री परिषदको अध्यक्ष सँगसँगै प्रधान न्यायाधीश पद पनि कायमै राखेको हुनाले त्यस बेलाका राजनीतिक पार्टीहरू अझ भन्नुहोस् न राष्ट्रपतिलाई समेत एउटा मनोवैज्ञानिक रूपमा तरवाल झुन्ड्याएको जस्तो त भयो नि। त्यसले गर्दाखेरि सबैलाई दबाब भयो कि तपाईँले जे जे भन्नुभयो त्यही त्यही काम गर्न अथवा चुनावमा डोर्याउन।
त्यो कुरा चाहिँ अब त्यो मनोवैज्ञानिक कुरा उहाँहरूले बुझ्ने कुरा भयो। मनोवैज्ञानिक के भन्ने कुरा एउटै कुरा के भन्दाखेरि राज्य शक्तिमा जस्तै विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ त्यो हुन्छ। अब भुटानमा त तपाईँको चाहिँ प्रत्येक चुनावमा 3 महिना प्रधान न्यायाधीशले चिफ एडभाइजर भएर चाहिँ तपाईँको चाहिँ चुनाव गराइदिने भन्ने व्यवस्था छ। तर यो व्यवस्था र यो व्यवस्था इन्टायरली फरक व्यवस्था हो। त्यस हुनाले तपाईँको एउटा मनोवैज्ञानिक के पर्यो के परेन उहाँहरूले अनुभूत गर्ने कुरा हो। दोस्रो कुरा के भन्दाखेरि दोस्रो होइन, मेरो उद्देश्य केही पनि होइन।
तपाईँको उद्देश्य पनि त्यही थियो कि?
मेरो उद्देश्य चाहिँ देशलाई निकास दिने र त्यो चुनाव हुने मेरो उद्देश्य हो र देशको सेवा गर्ने, जनताको सेवा भन्ने मैले त भनिहालेको छु। जहिले पनि यो देशको नेपाली माटो र नेपाली जनता जनार्दनको चाहिँ तपाईँको चाहिँ अनुहार सम्झेर मैले आफ्नो धर्म निर्वाह, कर्तव्य निर्वाह हो, मानवीय धर्म व्यक्तिगत रूपले, दोस्रो राष्ट्रको धर्म, दोस्रो चाहिँ तपाईँको चाहिँ एक प्रकारले त्यो चाहिँ प्रधान न्यायाधीशलाई सम्पूर्ण राजनीतिक दलहरूले तपाईँको चाहिँ त्यो एउटा आग्रह भनेको एक प्रकारको चाहिँ अनौपचारिक चाहिँ तपाईँको पेटिसनै भने पनि हुन्छ, निवेदनै भने पनि हुन्छ। त्यो एउटा चाहिँ निकास दिने, किनभने न्यायाधीशको न्यायपालिकाको कर्तव्य के त भन्दा जब कहीँबाट चाहिँ तपाईँको निकास हुँदैन, अप्ठ्यारो पर्छ, त्यो अप्ठ्यारोलाई तपाईँको निकास दिएर राष्ट्रको बृहत्तर हित गर्ने पनि तपाईँको न्यायको उद्देश्य हो।
तर
न्यायको बृहत्तर उद्देश्य त्यही हो।
तपाईँले पार्टीहरूलाई त्यसरी प्रस्तुत गरे पनि पहिलो संविधान सभाको म्याद थप्न नमिल्ने गरी तपाईँले जुन आदेश दिनुभयो त्यो सार्वभौम संसदमाथिको अतिक्रमण थियो, अधिकार क्षेत्रमाथि अतिक्रमण थियो र त्यो बाटो चाहिँ तपाईँले आफ्नो निम्ति बनाएको हो, भोलिको निम्ति भन्ने कतिपयले व्याख्या पनि गरे।
त यसमा मेरो तपाईँले भनाइ सुन्नुहुन्छ भनेदेखि म के भन्छु भन्दाखेरि त्यति बेला त्यो संविधान सभाको म्याद थपको विषयमा 3 चोटि फैसला भएको छ।
पहिलो संविधान सभाको।
पहिलो संविधान सभाको म्याद थप सम्बन्धी कुरामा 2 वर्षको कुरा 4 वर्ष पुगेको छ। एक दिन आजको भोलि चाहिँ संविधान सभाको चाहिँ म्याद सकिने गरी फैसला गरिएको छैन। स्वयं उहाँहरूले थपेको म्यादमा राजनीतिक दलहरूले भनौँ न संविधान सभाले आफ्नै म्याद थपेको म्यादमा त्यो संविधान निर्माण हुन नसकेर संविधान सभाको अन्त भएको छ। त्यो दिन फैसला गरेर अन्त भएको चिज होइन, पटक पटक भएको छ। यो चाहिँ अनन्तकालसम्म जाने विषय होइन। पिपुलको म्यान्डेट भनेको 2 वर्षको लागि लिएको हो र कुनै पनि कुरा अनन्तता हुने स्थिति हुँदैन। त्यस कारणले पनि कामको मूल्याङ्कनको आधारमा यसलाई जति सक्यो देशले संविधान पाउनुपर्छ भनेर सुरुदेखि फैसलामा भनिँदै आयो। र पछिल्लो पटक फैसला चाहिँ हामीले के भनेर भन्यौँ भनेदेखि अनि अब हेरेर तपाईँहरूले हेरेर चाहिँ एउटा चाहिँ मनासिब माफिकको त्यो एउटा सङ्क्रमणकालीन व्यवस्था छ नि, 6 महिनासम्म चाहिँ म्याद लिन सकिने भन्ने व्यवस्था, त्यसलाई सङ्केत गर्दै एउटा मनासिब माफिकको चाहिँ समय आफै ऊ गरेर संविधान निर्माणको प्रक्रिया अगाडि बढोस् भन्ने चाहिँ हाम्रो आदेश थियो, भनौँ न न्यायपालिकाको आदेश थियो। त्यति बेला पहिला 3-3 महिना थपिएको म्याद 6 महिना थपियो एकैचोटि। अनि त्यसरी चाहिँ तपाईँको चाहिँ पटक पटक फैसला हुँदै र त्यसपछि त्यसले भर्सक संविधान पाओस् भन्ने चाहिँ व्यवस्थापनमा अगाडि बढेको चिज हो। किनभने आजको म्याद सिद्धियो, म्याद थपको चाहिँ तपाईँको निवेदन पर्यो, अब भोलि त्योभन्दा अगाडि म्याद थप हुन सक्दैन भनेर भनिएको छैन। यथासम्भव आओस्, आवश्यकताको सिद्धान्त त्यही बेलामा गरिएको छ। तर अब हरेक सिद्धान्तको पनि अनन्त त हुँदैन। हरेक कुराको चाहिँ म्यान्डेट पनि, पिपुल म्यान्डेट पनि एकपटक गरेको म्यान्डेट पनि अनन्त हुँदैन।
अनि
यावत सिद्धान्तहरू त्यो फैसलामा लेखिएको छन्। त्यति बेला फैसलाको व्यापक रूपले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले स्वागत पनि गरियो र जनताले पनि त्यो कुरालाई मान्यो। उहाँ भनौँ न सबै राजनीतिक दलहरूले मानेर अगाडि बढेको विषय हो। र त्यसरी चाहिँ गरिएको फैसलाले भोलि त्यहाँबाट त्यो वातावरण बन्छ र अनि प्रधान न्यायाधीशले त्यो नेतृत्व गर्छ भन्ने कुराको न सोच न कल्पना न चाहिँ तपाईँको चाहिँ स्वाभाविक कुरा हो। खालि त्यो एउटा परिस्थितिजन्य कुराले चाहिँ त्यहाँ जोडिन पुग्यो। अब आफूहरूले गर्दा हुँदै अरू के अरे रिटायर मान्छेहरू हुँदा हुँदै नागरिक समाजका मान्छे छौँ भन्ने किसिमको वातावरण देख्दा देख्दै सबैतिरबाट देख्दा देख्दै पनि एउटा चाहिँ प्रधान न्यायाधीशको हैसियतले सायद अब राजनीतिक दलहरूले अब एउटा त्यति बेलाको अदालतप्रतिको विश्वास, त्यति बेलाको चाहिँ र मेरो चाहिँ काम र एउटा चाहिँ सिन्सियरिटी अथवा चाहिँ मेरो चाहिँ इमान्दारिता अथवा मेरो देश र समाजप्रतिको चाहिँ जुन मैले दायित्व 42 वर्षको चाहिँ मेरो चाहिँ पृष्ठभूमि थियो, त्यही भएर म प्रतिको विश्वास पनि होला के अरे राजनीतिक दलहरूको भन्ने म आशा गर्दछु।
भनेको तर जुन तत्कालीन माओवादीले हेटौडाको अधिवेशनबाट तपाईँको नाम प्रस्ताव गर्ने भनेर पारित गर्यो, पछि त्यही माओवादीले पछुतो मान्यो नि तपाईँलाई बेकारमा बनाइएछ भनेर, किन सेना परिचालनको जिम्मेवारी अनि मतपेटिका हेर्ने जिम्मेवारी सेनालाई दिएर गल्ती गरिएछ भनेर भन्ने खालको पछुतो व्यक्त गरेको सुनियो माओवादी नेताहरूले।
यति गर्छु। होइन, त्यो एउटा कुरा के हुन्छ भने तपाईँको कतिपय कुराहरूलाई कहिलेकाहीँ मान्छे यो मानिसहरूमा अलिकता आफ्नो परिस्थिति कमजोर हुँदाखेरि एउटा एउटा विषयलाई लिएर त्यसले आफूलाई त्यो विषयलाई चाहिँ अलिकता विषयान्तर हुने, अलिकता यो कारणले भयो होला ऊ कारणले भयो होला भनेर एउटा सन्तोष लिने एउटा चाहिँ कुरा मात्रै हो।
भनेको माओवादीलाई एकदमै रसातलमा पुर्याउने कुनै योजना थिएन सरकारको।
कहाँ कहाँ के हुने, निष्पक्षता बाहेक मेरो कुनै बिन्दु छैन। आज पनि एउटा भन्नुहोस् न, आज पनि कुनै मान्छेले यहाँनिर चाहिँ निष्पक्ष रूपले काम गरोस् भन्ने भने I am ready to तपाईँको पेनलाइज। त्यस हुनाले मेरो निष्पक्षता, मेरो चाहिँ तपाईँको त्यो निर्वाचन सम्पन्न होस् भन्ने एकलव्य दृष्टिकोण र एक सूत्रीय चाहिँ मेरो चाहिँ कर्म र मेरा टिम र त्यति बेलाको सम्पूर्ण राज्य संयन्त्र र तपाईँको जनसाधारण जनता सबैको एउटै लक्ष्य थियो, यो काम सम्पन्न होस् भन्ने त्यो भावना जागृत भयो। त्यो भावना जगाउन सकेँ मैले र मेरो टिमले भन्ने मेरो विश्वास हो।
कहिले लागेन यो सत्ताको अभ्यास गर्दै जाँदाखेरि यो सत्ता यो बेलामा हत्याइहालौँ भने?
Never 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 never. म त्यति बेला त मलाई लाग्छ, तपाईँलाई म भन्छु, मलाई लाग्छ त्यति बेला चुनाव चाहिँ सारम भनेर चाहिँ मैले चाहिँ भनेको भए चुनाव सर्न पनि सक्थ्यो होला। तर मैले कुनै पनि हालतमा अब यति बेला पनि चुनाव हुन भएन भनेदेखि अनि कहिले चुनाव हुन्छ भन्ने कुराको विश्वास म प्रति पनि चाहिँ समाप्त हुन्छ र यो चाहिँ देशले चाहिँ बडा दुःख पाउँछ, जनताले दुःख पाउँछ र हामी वेयर एबाउट चाहिँ भन्ने स्थिति सिर्जना हुन्छ, ठुलो राजनीतिक अन्यल हुन्छ, त्यो धोका हुन्छ। त्यो चाहिँ मैले कहिले पनि हुन गर्नु हुँदैन भनेर मैले मेरो मनमा कल्पनै गरिनँ। म त्यो कुनै इच्छा लालसा र त्यो अनावश्यक चाहिँ कर्म चाहिँ मेरो जीवनमा कहिले पनि गरिनँ।
एउटा
त्यो म एउटा दाबी साथ भन्छु। र त्यो कुराको चाहिँ प्रक्रियापट्टि त मेरो सपनामा पनि नसोचेर कसरी यो चाहिँ टाइममा सम्पन्न गरेर यसलाई तपाईँको राजनीतिक प्रक्रियालाई सम्पन्न गरेर यो संविधान सभा आओस् र यसले चाहिँ तपाईँको चाहिँ संविधान बनाइदियोस् भनेर त्यसपछिको मेरो सम्पूर्ण तपाईँको मन्तव्य र इन्टरभ्यू हेर्नुहुन्छ भने एक सूत्रमा मैले ल संविधान निर्माण हुनैपर्छ, कसरी हुनुपर्छ, ल राजनीतिक दलहरू भनेर मैले तपाईँको चाहिँ विभिन्न संविधान दिवसका लगायत अरू दिवसका सन्देश र विभिन्न अन्तर्वार्ताहरूमा सदैव संविधान नआउँदासम्म संविधान आओस् भनेर मात्रै भन्ने गरेको छु।
अनि तपाईँले भन्नुभयो सबै नेताहरूले एक खालको आग्रह गरे, धेरै पटक अनुनय नै गरे भन्नुभयो,
भन्दा पनि आग्रह र यसरी अगाडि बढ्नु पर्यो भन्ने कुरा
तर धेरै नेताहरूले अब पछि चाहिँ यो दक्षिणी छिमेकी भारतको योजनामा न्यायपालिकाको नेतृत्वलाई ल्याएर कार्यकारी प्रमुख बनाइयो भन्ने खालको कुरा पनि गरे। तपाईँले पनि सुन्नुभयो त्यो कुराहरू?
होइन। यो चाहिँ के भने राजनीतिक दलभित्र कतिपय को मान्छे कहाँ हुन्छन्, कुन स्तरको नेता कहाँ बोल्नुहुन्छ, के बोल्नुहुन्छ, त्यो कुरा छोडिदिनुहोस्, त्यतापट्टि जानु उपयुक्त हुँदैन। त्यति बेलाको तपाईँको सम्बन्धित पार्टीका अध्यक्षहरू र सिनियर लिडरहरू भने नि सबैहरू आइसकेपछि अब एउटाले एक थोक कहाँ ठाउँमा एउटा चाहिँ मन्तव्य राख्ने, अर्कोले अर्कोले मन्तव्य राख्ने।
भनेपछि हो
आज पनि मानिसहरूमा एउटा एउटा लेखमा चाहिँ एउटा एउटा नाउँ जोडिरहन्छन्, भनिरहन्छन्, त्यो कुरा बेग्लै कुरो हो। तर समग्रमा कसरी गरियो र कसरी हेरियो भन्ने मात्रै हो। मैले जान्ने त तपाईँको अन्त के हो भन्ने कुरा दुनियाँ हेर्ने कुरा भएन। मैले जान्ने कुरा त राजनीतिक दलहरूको चाहिँ तपाईँको नेतृत्ववर्ग, उच्च स्तरका नेतृत्ववर्ग, सभापति लगायतका सम्पूर्ण वर्ग।
भने त्योभन्दा बाहेकको अरू कुनै माध्यमबाट तपाईँको अग्रसरता भएको होइन यो?
मलाई राजनीतिक दलको सहमति बाहेकबाट मैले हेर्ने र मसँग एप्रोच हुने त्यो प्रधान न्यायाधीशसँग कति मान्छेले एप्रोच गर्छ भन्नुहोस् त। म त्यो फेरि अनावश्यक मान्छेलाई एक्सेस दिने मान्छे पनि होइन। ल सोध्नुहोस् तपाईँले, जुनसुकै उसबाट हेरे पनि हुन्छ। त्यति बेलै कतिपय राजनीतिक नेताहरूसँग त मेरो औपचारिक ठाउँमा
तर भएन यसो छिमेकी देशको पनि अब त्यो सिधै आएर उनीहरूले भन्ने भन्दा पनि कुनै माध्यमबाट त त्यस्तो भन्न लाग्यो कि?
होइन, त्यो माध्यमबाट आउने भन्नुभन्दा पनि मलाई त त्यो कुरा सुन्ने बाहेक, यो कुरा सुन्ने बाहेक अरू कुरा सुन्न पर्ने कुरै थिएन र त्यो माध्यम मैले किन सुन्नु पर्ने, सुन्ने त्यो कुरै भएन। त्यो उतापट्टि वास्ता गरेर अरूले कसले बनाइदिन्छ हिँड्ने भए पो म तपाईँको चाहिँ खोज्दै जानु कतातिर चाहिँ बाट बन्न सकिन्छ भनेर दुई दुईचोटि तिन तिनचोटि ल यो राजनीतिक कुरा राजनीतिक उसबाट समाधान प्रक्रिया अगाडि बढ्नुपर्छ भनेर तपाईँको चाहिँ भन्ने मान्छेले म कहाँ खोज्न जाने र म कहीँ खोज्न गएको हो र ल भन्नुहोस् त।
अनि तपाईँको कार्यकालको एउटा ठुलो जिम्मेवारी चाहिँ पुरा गर्नुभयो, तर एउटा विवादित विषय चाहिँ अख्तियार प्रमुखमा लोकमानसिंह कार्कीको नियुक्तिको विषय थियो। त्यो चाहिँ तपाईँले चाहिँ किन गर्नुभयो त्यसो सिफारिस?
नै एउटै कुरा हो। तपाईँको चाहिँ त्यति बेला एउटा के छ भने संवैधानिक नियुक्तिमा राजनीतिक भनी अरूमा चाहिँ भनिएको छैन, संवैधानिक नियुक्तिमा राजनीतिक सहमतिको आधारमा भनेर त्यही उसमा लेखिएको छ।
त्यही त, त्यो चाहिँ प्रस्ताव नाम त्यो प्रस्ताव किन गर्नुभयो भने किन त्यस्तो विवादित मान्छेको नाम
सुन्नु न हो होइन, मैले प्रस्ताव गरेको, मैले प्रस्ताव भएको होइन।
कसले गरे?
तपाईँको राजनीतिक त्यो एउटा संयन्त्र थियो, राजनीतिक उच्चस्तरीय राजनीतिक समिति भन्ने थियो, त्यसमा छलफल भएर त्यति बेलाको चाहिँ तपाईँको चाहिँ यो निर्वाचन आयोगको नियुक्ति लगायत दुई तिनवटा नियुक्तिहरू र यो लोकसेवा आयोगको अध्यक्ष पनि बनाइएको छ त्यति बेला, त्यो सबै चाहिँ तपाईँको चाहिँ राजनीतिक सहमतिको आधारमा गर्ने भन्ने त्यो एउटा कुरा छ।
त्यो पनि राजनीतिक पार्टीहरूकै प्रस्ताव हो
राजनीतिक पार्टीहरूको प्रस्ताव र सहमति, त्यो राजनीतिक सहमति भएरै आएको छ त्यसमा।
होइन? सहमति त भयो, त्यो त देखियो, तर प्रस्ताव चाहिँ कसको हो भन्ने कुरा अलिक जान्न खोजेको मैले।
होइन, जान्नभन्दा पनि त्यो सहमति भएर आइसकेपछि त मैले चाहिँ प्रक्रिया अगाडि बढाउने काम मेरो थियो।
तपाईँ त तर तत्कालीन राष्ट्रपति रामवरण यादवले त्यो सिफारिस नगर्नुहोस् भनेर तपाईँलाई भन्दाखेरि होइन त्यो नगऱ्यो भने त म त चुनाव गराउन सक्दिनँ भनेर पनि भन्नुभयो।
त्यो कुरा मैले उहाँसँग भनेकै होइन, उहाँको बारेमा त्यो कुराको बारेमा उहाँसँग मेरो चाहिँ मैले अगाडि पनि भनेको छु। त्यसरी चाहिँ तपाईँको प्रस्तुत गर्ने चाहिँ तपाईँको राष्ट्रपतिज्यूको चाहिँ पूर्व राष्ट्रपतिज्यूको जुन जुन एउटा भनाइ छ त्यो चाहिँ त्यति गरिमायुक्त कुरा होइन त्यो। त्यसकारणले कतिपय चाहिँ तपाईँको कतिपय कुराहरू छलफलका विषयहरू होलान्, कतिपय कुराहरू के विषयहरू होलान्, त्यो बेग्लै कुरो हो।
भनेको राष्ट्रपतिले
मैले चाहिँ एउटा सिफारिस गरेको थियो, संवैधानिक परिषदले सिफारिस गरे, हेर्नुहोस् संवैधानिक परिषदले सिफारिस गरेको, म अध्यक्षले मात्रै सिफारिस गरेको विषय होइन। राजनीतिक सहमतिमा भन्ने तपाईँको आफै आफै बाधा अड्काउको
होइन, मैले जान्न खोजेको राष्ट्रपतिले त्यो कुरो तपाईँलाई आपत्ति नजनाएको कि राष्ट्रपतिले त्यो बारेमा पुनर्विचार गर भनेर भन्दैन भने कि त्यो भन्न सुहाएन भन्नु खोजेको,
होइन, पुनर्विचार गर भन्ने ठाउँै छैन त, संविधानले ठाउँ छैन, पुनर्विचार गर्ने कुरा पनि भएन। तपाईँको
त्यसैले नमानेको भन्नुभयो तपाईँले?
आयोको कुरालाई मैले प्रक्रिया अगाडि बढाइदिइसकेको कुरालाई त मैले फिर्ता लिने कुरा आउँदैन, फिर्ता लिने कुरा आउँदैन।
भन्न चाहिँ भनेकै हो।
बाहिर चाहिँ तपाईँको मान्छेहरूले अलिकता चाहिँ विरोध सिरोध गरे अनि त्यहाँबाट अब छलफल हुँदाखेरि के गर्ने भन्ने कुरा अब यो यताउता गर्न मिल्दैन, प्रक्रिया यो हो भनेर भने हो। उहाँले फिर्ता लिनुहोस् यो गर्नुहोस् भनेर मलाई दबाब दिने त कुनै ठाउँै छैन।
राष्ट्रपतिको प्रसङ्ग आइहाल्यो त्यो बेलामा तपाईँले दोस्रो संविधान सभाको पहिलो बैठक डाक्ने इच्छा राष्ट्रपतिले राखेको त्यो बेलामा, तर तपाईँले नदिएको भन्ने कुरा पनि एकदमै विवादित बन्यो त्यो।
त्यो संविधानले मैले गर्छु भन्न मिल्छ राष्ट्रपतिले? संविधान हेर्नुहोस् न एकचोटि, तपाईँले पनि हेर्न सक्नुहुन्छ।
तर त्यसमा त प्रश्न छैन, किन
प्रश्न नै प्रष्टै छ, त्यसमा प्रष्टै छ।
अभ्यास पहिलो,
न नो नो अभ्यास संविधानमा लिटरली लेखिएको कुरा, अक्षरशः लेखिएको कुरा तपाईँको पहिलो संविधानमा, अर्को संविधानमा, अर्को देशमा यस्तो अभ्यास छ भनेर भन्न मिल्छ र?
तर कहाँ छ त्यसमा? अब संविधान सभाको पहिलो बैठक,
न न न बैठक बोलाउने कुरा चाहिँ प्रष्टै छ। त संविधान हेर्नुपर्छ, अहिले पनि अन्तरिम संविधान ल्याएर तपाईँले हेर्नुभयो भने प्रष्ट छ।
तर होइन, संसदको पहिलो बैठक राष्ट्रपतिको सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने भन्ने छ भनिसकेपछि त त्यो भनेको त त्यो संसद र संविधान सभा एउटै पनि भएको हुनाले
संविधानको ओहो संविधान सभाको होइन, संविधान सभाको बारेमा अलग्गै छ। कस्तो कुरा गर्नुभयो? संसदको बैठक मैले सिफारिस गरेर राष्ट्रपतिले बोलाउनु भएको त व्यवस्थापिका संसदको अलग्गै बोलाइएको छ संसद बैठक, त्यही नै छ व्यवस्था। संविधान सभाको बोलाउने व्यवस्थै त्यही छ। त्यस्तो कुरामा गर्न मिल्छ र मिल्दैन नि।
अब अन्तिममा
संविधान म न्यायाधीश भएको नाताले संविधानको अक्षरशः कुरालाई मैले कुन धाराले राष्ट्रपतिले बोलाउनु मिल्छ भनेर सिफारिस गर्ने? मैले यो संसदको बैठकको बारेमा धारा कोट गरेर मैले सिफारिस पठाएको छु राष्ट्रपति समक्ष। त्यस हुनाले यस्ता कुराहरू चाहिँ हामीले प्रवेश गर्न हुँदैन र त्यो कुरा सुहाउँदो पनि हुँदैन, संवैधानिक प्रकृतिको पनि हुँदैन र एउटा मर्यादापूर्ण हुने हुँदैन भन्ने कुरा मलाई लाग्छ र यस्ता कुरामा प्रवेश गर्न हुँदैन भन्ने दृष्टिकोणले मैले छलफल
रे तर प्रवेश त पायो नि त, कम्तीमा राष्ट्रपतिले त्यो इच्छा त देखाएका थिए नि त।
होइन, त्यो हुँदैन भन्ने मेरो मान्यता भयो। अन्तिममा 2-3 दिन छलफल केही एकछिन होस् भनेर मैले छोडिदिएको। वास्तवमा ती कुरा आउन् आउन्, तर केही निकास केही कुरा त केही भएन त्यहाँनिर। त्यस हुनाले मैले अब यो टाइम पनि संवैधानिक प्रक्रियाको टाइम त मैले विलम्ब गर्न हुँदैन, अन्तिममा मैले बोलाइदिएँ, सकियो, फिनिस।
अब अन्तिममा रेग्मीजी, तपाईँसँग यो अन्तर्वार्ता गर्दाखेरि तपाईँसँग दुईटा परिचय भयो, एउटा मन्त्री परिषदको अध्यक्ष, एउटा भूतपूर्व प्रधान न्यायाधीश। अब त्यस्तो कुनै पनि सम्भावना छ भोलि फेरि अर्को अन्तर्वार्ता गर्ने बेलामा तपाईँको अर्को पहिचान पनि थपियोस्
अब त्यो चाहिँ अब त्यस्तो कुराको म इच्छा राखेर हिँड्ने व्यक्ति त होइन, तर राष्ट्र सेवामा चाहिँ तपाईँको समर्पित भएर बाँचुन्जेल राष्ट्रको हित र जनताको हित चाहने मेरो एउटा स्वभाव त रहन्छ नै। त्यस कारणले अब त्यस्तो परिस्थिति के आउने भन्ने कुरा त म देख्दिनँ केही। तर के भनेदेखि यो संविधान कार्यान्वयन भएर देश र जनताले चाहिँ तपाईँको चाहिँ एउटा जुन एउटा खुसी र चाहिँ समृद्ध र चाहिँ सभ्य चाहिँ नेपाली भएर बाँच्न पाउन् भन्ने नै मेरो चाहिँ अपेक्षा छ।
भनेको तपाईँको
त्यही नै हो मेरो शुभकामना।
राष्ट्रपति हुने इच्छा छ?
इच्छा र मेरो इच्छाले हुने वा नहुने भन्ने कुरा त त्यो सम्भव कुरा होइन।
होइन, हिजो भनिहाल्नु भयो, इच्छा नगरेर त अब सरकारको नेतृत्व गर्न पाइयो।
म कुनै
अब त्यति अब महत्त्वपूर्ण चुनाव गराइसकेपछि कतै राष्ट्रपति हुने इच्छा कतै भित्र मनमा कतै त होला नि,
होइन, त्यो चाहिँ इच्छा कुनै मान्छेले कुनै यो कुरा इच्छा राख्छु वा नराख्छु राख्दिनँ भनेर तपाईँको इन्कार गर्ने कुरा पनि भएन।
अथवा त्यसलाई अर्को भाषामा भन्दाखेरि
इच्छा राखेर चाहिँ तपाईँको चाहिँ क्याम्पेन गरेर हिँड्ने कुरा पनि कुनै अर्थ छैन। मैले किनभने म कुनै कुनै
मैले त्यो जुन योगदान गरेँ त्यसको निम्ति सम्मान गरेर त्यो जिम्मेवारी दिए हुन्थ्यो भन्ने त।
होइन, राजनीतिक चाहिँ तपाईँको म कुनै राजनीतिक मान्छे पनि होइन। म त्यसपछि पनि कम्प्लिटली स्वतन्त्र एउटा नागरिक हैसियतले आफ्नो चाहिँ तपाईँको चाहिँ एउटा सबैको चाहिँ सादा व्यक्तिको हैसियतले नै बाँचिरहेको छु अहिले भनौँ न। सम्पूर्ण नेपालीको कुनै पनि राजनीतिक दललाई मैले चाहिँ कुनै किसिमको चाहिँ अन्यथा भन्ने कुरा पनि आएको छैन। सबैप्रति चाहिँ मेरो एउटा श्रद्धा छ, सबैप्रतिको चाहिँ एउटा सौहार्दता पाइरहेको छु। त्यस कारणले अब
तर तपाईँले त्यो बेलामा चुनाव गराइसकेपछि लगत्तै संविधान सभा दोस्रो गठन भइसकेपछि त राष्ट्रपति बन्ने ठुलो इच्छा व्यक्त गर्नुभएको थियो र त्यसको निम्ति कतिपय ठाउँमा लबिङ पनि भएको थियो भन्ने खालको चर्चा भयो।
होइन, त्यो तपाईँले खालि
तपाईँको शिव शिखरले मात्रै गरिदिया हो कि
होइन कुनै अब त्यो तपाईँको एउटा यत्रो काम गर्यो यसो गर्यो भनेर कुनै पत्रिकामा आयो होला, कुनै व्यक्तिले चाहिँ अब एउटा निष्पक्ष मान्छे हो, यो एउटा प्रक्रियाको लागि यस्तो होला भन्ने कुराहरू पनि तपाईँको पत्रिकामा आयो होला कुनै कोणबाट। अब त्यो चाहिँ कुराहरू एउटा समयक्रममा व्यक्तिको बारेमा केही चर्चा आउनु, केही कुरा आउनु एउटा स्वाभाविक कुरा हो त्यसलाई।
तपाईँको इच्छा चाहिँ होइन?
तर म चाहिँ त्यो क्याम्पेन गरेर चाहिँ हिँडेको अवस्था के होइन, के मैले चाहिँ त्यो तपाईँको चाहिँ लगत्तै लगत्तै भने चुनाव हुने बित्तिकै अब कहाँ त्यो रामबहादुरजीलाई यसो हुन्छ, मलाई यसो हुन्छ भनेर म त्यो हिँड्न पर्ने अवस्था पनि र मैले त्यो अस्वाभाविक कुरा गरेर हिँड्ने आफ्नो बानी पनि होइन।
इच्छा हो कि होइन?
त्यो अस्वाभाविक कुरालाई किन गर्नु र?
अब त्यो जिम्मेवारी आयो भने त कुनै पनि बेला वहन गर्न तयार,
होइन, मान्छेले त तपाईँको बाँच्दासम्म आएको कुरा गर्न त कर्मशील मान्छे हो, आएको अवस्थामा जहिले जे काम पनि गर्न तयार हुन्छ। आफूलाई स्वाभाविक हुने काम, आफूलाई स्वाभाविक हुने काम त देश र जनताको लागि त त्यो बेलामा त गरियो भने अरू बेलामा नगरिएला भनेर भन्ने कुरा त आउँदैन। जस्तो काम हुन्छ तपाईँले यो पनि एउटा भनौँ न राष्ट्रको चाहिँ एउटा के कसो रहेछ कसो भएछ भन्ने कुराको एउटा चाहिँ शुभकामना र आफ्ना अनुभवहरू आफ्ना चाहिँ विचारहरू राख्ने मौका दिनुभयो। This is also a कर्म, अरू कुराहरू पनि कर्महरू हुन्। त्यस हुनाले जीवन्त मान्छेले जीवन्त कुराहरू गर्दै जाने एउटा स्वाभाविक कर्मशील मान्छेको एउटा जीवन नै हो। त्यति मात्रै भन्न चाहन्छु म।
जुनसुकै जिम्मेवारी आए पनि वहन गर्न तयार हुनुहुन्छ।
होइन, त्यो त जिम्मा होइन, मानिसले चाहिँ त के अरे जन्म लिएसकेपछि कर्मसँगै लिएर जन्मन्छ भन्ने अर्थमा बुझ्नु पर्यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद अवसर दिनुभयो। बिबिसी नेपाली सेवाको यो चाहिँ कार्यक्रमको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसमा शरदजीलाई पनि धेरै धेरै हार्दिक धन्यवाद छ। धन्यवाद।
आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रममा सहभागी थिए दोस्रो संविधान सभाको निर्वाचन गराएका तत्कालीन प्रधान न्यायाधीश तथा उस बेलाको गैरदलीय सरकारका अध्यक्ष खिलराज रेग्मी।